ल साथीहरू, अहिले म यहाँ छु। ल हेर्नुहोस् है, हाम्रो घरतिर त यस्तो मौसम छ अहिले, यस्तो मौसम छ, कुहिरो आइसक्यो माथिबाट। आज साह्रै जाडो होला जस्तो छ। अब जाडो मान्नु भएन, जाडोलाई साह्रो मान्ने हो भने त अब गाउँमा बस्ने दुःख कष्ट त गर्नै पर्यो। अब भैँसी बाख्रा ड्याउलाई त सुरक्षित गर्नु पर्यो, खरहरूलाई पनि राख्नु पर्यो ओत गरेर। यहाँ खर सुकाएको, अब यहाँ मैले खर स्याहार्ने हो, थारामा राख्ने हो। ल अब त खर स्याहार्न थालेको छु म। के गर्ने, सबै ओत गर्नु पर्यो। खर छ यहाँ। ल यस्तो मौसम छ, काम धेरै छ। दाउरा स्याहार्न छ, दाउरा पनि स्याहार्न छ। यस्तो गर्ने अझै राम्ररी सुक्नु पाएर रहेछ। के स्याहार्ने अन्त पानी आउँछ फेरि। अब यहाँ दोहोरो गराउनु पऱ्यो भने फेरि जाँदैन, फस्छ। कति सातवटा, आठवटा, नौवटा, ल त्योभन्दा धेरै सक्दिनँ होला। 10वटा यस्तो यति लैजानु पर्यो। त्यसले कस्ने। सही मिल्यो कि मिलेन? है 10वटा। ल जाँदैछु। फेरि अर्को खेप, कति खेप लाग्छ? यहाँ 4-5 खेपमा भ्याउँछु कि। यो सुकेको। यस्तो ट्र्याक्टरपट्टि यसो गऱ्यो खेल्ने थकेन कि कसरी खेल्छ नि, थकेन, जाडो भएर जिङ जिङ। अर्को खेप दौडी दौडी गर्नु। 15वटा भन्दा धेरै सकिन्न। ल धनी माने मान्छेहरू जहाजमा हिँड्नुभएको छ, हामीलाई त जहाजमा जान कहिले लेखेकै छैन बाबुले। जहाजमा हिँड्नु त सपना। छिटो गर्नु पर्यो। रात परिसक्यो, रात परिसक्यो, रात परिसक्यो, रात परिसक्यो, छिटो गर्नु पर्यो। होइन, 15वटा हो के अरे। ल फेरि पनि जहाजमा हिँड्नुभएको छ साथीहरू। हामी त यस्तो जहाज, ल जहाज, ल जहाज आयो, जहाज आयो, जहाज आयो, जहाज आयो, जहाज, जहाज। भइसक्यो, अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो। फेरि हवाईजहाज धनी मानी मान्छेहरूलाई त हवाईजहाजमा हिँड्नुहुन्छ, हामीलाई त यस्तै छ साथीहरू। अन्त उहाँहरूको जिन्दगी पनि त्यस्तै छ, तनावमै होला। यस्तै छ गाउँमा बसे हाम्रोमा यस्तै छ। अब राजधानी काठमाडौँमा बसेका बाख्रा अब सुख सहेल काट्ने, यहाँ मुजुङमा बसेका बाख्राले दुःख काट्ने भन्ने हुन्न। सबै एउटै हो। कति नापो हो र? 19। ए 150वटा मुठा रहेछन् के?
भनेको
ए ए अलिकति त हालिदियो हामीले, लगभग 2 भारी जति।